नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको छ। काठमाडौँमा एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको घोषणा गर्नुभएको हो। एक रिपोर्ट।
आन्तरिक रोजगारी सिर्जना गरी बेरोजगारलाई न्यूनतम रोजगारीको सुनिश्चित गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम बुधबारबाट कार्यान्वयनमा ल्याएको छ। न्यूनतम रोजगारी नपाउने बेरोजगार युवालाई वर्षमा 22,417 रुपैयाँ निर्वाह भत्ता दिइनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार 753 वटै स्थानीय तहमा स्थापना हुने रोजगार सेवा केन्द्र मार्फत बेरोजगार युवालाई रोजगार उपलब्ध गराइनेछ। संघ, प्रदेश र स्थानीय तहबाट सञ्चालित सार्वजनिक निर्माण क्षेत्रका आयोजनामा रोजगार उपलब्ध गराइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
बजारको माग अनुरूपको रोजगारीमा लगाउन आवश्यक सिप तथा दक्षताको विकास गर्ने र सार्वजनिक, निजी, सहकारी तथा सहकारी क्षेत्रहरूमा रोजगारका अवसरहरू सिर्जना गरी त्यस्तो जनशक्तिलाई काममा लगाउने कार्यमा केन्द्रित रहनेछ।
सरकारले नियमित आयोजनाबाटै रोजगार सिर्जना गर्न कामका लागि पारिश्रमिक र श्रमिकको ज्यालामा साझेदारी कार्यक्रम कार्यान्वयन गर्नेछ। यसका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 5 करोड रुपैयाँ विनियोजन गरिएको छ।
हामी सम्पूर्ण नेपालीहरूको साझा आकांक्षा, हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो राष्ट्रिय उद्देश्य समृद्ध नेपाल, सुखी नेपाल, त्यस दिशाको यो एउटा पाइला।
वैदेशिक रोजगारमा जानुपर्ने बाध्यतालाई 5 वर्षभित्र हटाउन कार्यक्रम ल्याइएको मन्त्रालयले जनाएको छ। हाल 15 वर्ष वा सोभन्दा माथिको उमेरको श्रमशक्ति करिब 1 करोड 18 लाख रहेको तथ्याङ्क रहेको छ। प्रत्येक वर्ष श्रम बजारमा 5 लाख श्रमशक्ति आउने गरेका छन्। देशमा रोजगारी नहुँदा ठूलो हिस्सा न्यून आमदानीका लागि वैदेशिक रोजगारीमा जाने गरेका छन्। कार्यक्रमबाट 5 वर्षमा 7 लाखलाई रोजगार सिर्जना हुने अनुमान गरिएको छ। कार्यक्रम सफल रूपमा कार्यान्वयन भए वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य हुने देखिन्छ।